सम्पूर्णमा नमस्कार। आज 9 स्थापना दिवस, जरोकिलो महाअभियानको 9 स्थापना दिवस 2072 सालमा जुन सङ्कल्प भएको थियो घटस्थापनाको दिन, त्यसलाई विधिवत रूपमा, संस्थागत रूपमा, स्थापनाको रूपमा हामीले मार्ग शुक्ल पञ्चमी, श्री पञ्चमीको दिन स्थापना गरेका थियौँ। त्यसै गरेर आज 81 सालमा आइपुग्दा यो 9 स्थापना दिवसमा सबैजनालाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। समाजमा सर्वप्रथम त यस जरोकिलो महाअभियानले लिएको दर्शन, सहृदयता दर्शन, मौलिक दर्शन, त्यसै गरेर विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक र सहृदयताको सम्बन्धको जुन आधारशिला चतुष्टय, सहृदयता दर्शनका मार्फत आएका राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद, सम्यता दृष्टिकोण, त्यसै गरेर यावत विचारधाराहरूका जुन दृष्टिकोण र सिद्धान्तहरू छन् त्यसले एक मौलिक विचारलाई चाहिँ अगाडि बढाइरहेको छ। समाजमा हामी जुन जरोकिलो महाअभियानमा जोडिने क्रममा विभिन्न व्यक्तिहरूका विचारहरू सुन्दै आएका थियौँ, जहाँ विचारहरूमा के थियो भन्दाखेरि कसैले समस्याहरू मात्रै उजागर गर्ने, उसले गरेको छ, उसले बिगारेको छ, समस्या यही हो भनेर मात्रै जुन उचाल्ने प्रवृत्ति थियो, तर समाधान चाहिँ कतै पनि दिन नसक्ने। यो समस्या जस्तै अन्तर्राष्ट्रिय सम्बन्धमा यो सबै भारतले गर्दाखेरि भएको, चीनले गर्दाखेरि भएको, सानो सानो पर्टिकुलर घटनामा विपरीत न, पर्टिकुलर घटनामा नजाँदा जति पनि आन्तरिक समस्या पनि छन्, बाह्य समस्या पनि छन्। नेपालका समस्याहरू आन्तरिक पनि छन्, प्रवृत्ति समस्या पनि छन्, पात्रताका समस्याहरू पनि छन्। सबै समस्याहरू जुन छन् एउटै समस्यालाई मात्रै बेसरी उजागर गर्ने र समग्र आयाममा चाहिँ यसलाई विश्लेषण नगरिकन एकप्रति मात्रै खनिने जुन विचार छ त्यसले कहिले पनि समाधान दिएको देख्दिनँ म। त्यसै गरेर कतिपय व्यक्तिहरू जहाँ हामी धेरैजना को को व्यक्तिबाट आएका थियौँ, सुन्दै आएका थियौँ, उहाँहरूको जुन रेसिपी जरोकिलो महाअभियानसँगको मैले देखेको रेसिपी चाहिँ के पनि हो लाग्छ भन्दाखेरि हाम्रो भनाइ सुन्यो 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 लास्टमा जरोकिलो गयो किन रहेछ भनेर मैले यसो घोत्लिँदै गएको थिएँ। उहाँहरूका विचारमा एउटा इन्टरभ्यू हेऱ्यो, दुईवटा इन्टरभ्यू हेऱ्यो, तिनवटा इन्टरभ्यू हेऱ्यो, सबै इन्टरभ्यूहरूमा के छ भन्दाखेरि सबै जुन एउटालाई आरोप मात्रै लाउने, एकप्रति आरोप मात्रै लाउने, तर समाधान छैन। त्यसै गरेर अर्को खालको विचारधाराहरू छन् जुन विचारधाराको पर्सपेक्टिभमा हेर्दा त्यो त पात्रता समस्याको कुराहरू भयो। विचारधाराकोहरूको केसमा हेर्दाखेरि दुई खालका विचारधारा, जुन हामीले विचारधारा धेरै भए पनि त्यसलाई दुईवटा समस्या विचारधारामा राख्न सकिन्छ। एउटा विचारधारा भयो भने पुरानो कुराबाट सबैजना विच्छेद हुने भनेको अहिलेको जुन नयाँ जुन मोडर्नाइजेसन मात्रै भन्ने, तर हाम्रो पुर्खाले के गरेका थिए, हाम्रो जरो के हो, हाम्रो किलो के हो, निर्णय गर्ने शक्ति कहाँ हो, हामी कहाँबाट आएका हौँ, त्यतातिर कहिले पनि वास्ता कसैले गरेको छैन। अर्कोतिर छ सबै हाम्रो पुरानो चिज मात्रै सही हो, जुन राइट पोलिटिक्स र लेफ्ट पोलिटिक्स भन्छ, लेफ्ट विचारधारा र राइट विचारधारा। जुन राइट विचारधारा हो हाम्रो पुरानो मात्रै सबै ठिक हो, स्थितिगत प्रगति चाहिँदैन। अहिले के छ, जुन अहिलेको टेक्नोलोजी एडभान्स भइरहेको छ, एआई आइरहेको छ, विभिन्न समाजको क्रम अगाडि बढिरहेको छ, त्यतातिर कसैलाई वास्ता छैन कि मेरै चिज मात्रै सही हो, मेरो जे जे थियो त्यही मात्रै सही हो भन्ने एकतिर छन्। अर्कोतिर के छ, पुरानो चिज केही पनि मतलब छैन, पुर्खा सुर्खा केही पनि थाहा छैन, मेरो जरो के हो पनि थाहा छैन, त्रिआयामिक चिजहरू पनि थाहा छैन, तर के छ दुवैतिरबाट युद्ध मात्रै छ। तर जुन समाधान छ बिचको, कसरी अगाडि बढ्नुपर्छ समाज, त्यो समाधानको जुन सूत्रहरू छ त्यो जरोकिलो महाअभियानले मात्रै दिन सकेको छ। जो व्यक्ति, समाज, राष्ट्र र यो वैश्विक समाज चल्नुपर्ने जुन दृष्टिकोण छ, मौलिक दृष्टिकोण छ, जहाँ चाहिँ सबै आयाम समेटिएको छ। जस्तै भर्खरै हाम्रा युगद्रष्टा गुरुले पनि भन्नुभएको थियो, हाम्रो जरोकिलो महाअभियान जुन मुख्य चार दृष्टिकोण, चार आयामतिर हामी बढिरहेका छौँ। शिक्षाको क्षेत्र, अर्थतन्त्र, उद्यमशीलताको क्षेत्र, ज्ञानको क्षेत्र जुन र राष्ट्र निर्माणको क्षेत्र जुन राष्ट्रलाई सञ्चालन गर्ने गभर्नेन्सको क्षेत्र, जुन यो चारवटा क्षेत्रले छ यो आयाम, प्रत्येक आयामलाई समेटिएको छ र जुन त्यसलाई मूल हाँगो छ, जरो र गिलोको मर्म अनुसार निस्केको सहृदयता दर्शनले गभर्न गर्न सकिन्छ। संसारमा नेपालको लागि मात्रै होइन, यो वैश्विक समाजलाई चाहिएको नै यही हो। जहाँ चाहिँ एकातिर हाम्रो सुशील दाईले पनि भन्नुभएको थियो, जहाँ चाहिँ एकातिर चाहिँ राइटिस्ट विचारधारा जो ट्रम्पको कुरा निकाल्नुभयो, सी जिनपिङको कुरा निकाल्नुभयो, जहाँ पनि पोलिटिक्समा छ मेरै चिज मात्रै ठिक हो, अमेरिका फर्स्ट भन्नुभयो, एकातिर अमेरिका फर्स्ट, अर्कोतिर चाइनाले मेरै समाज मात्रै अगाडि बढाउनुपर्छ भनिएको छ। तर मूल जुन समाज चल्छ, वैश्विक समाज चल्छ, त्यो भनेको चाहिँ ब्यालेन्स, राइट र लेफ्टको बिचमा जुन सूत्रताको रूपमा, ब्यालेन्सको रूपमा जुन चल्ने हो र हरेक आयामलाई उत्तिकै विश्लेषण गरेर साइन्टिफिक सुसङ्गत तरिकाले जुन चल्नुपर्नेछ, त्यो जरोकिलो अभियानकै कार्य शैली पनि त्यही हो, वैचारिक शैली पनि त्यही हो। र जो युगलाई चाहियो, अबको युगलाई चाहिएको जुन विचारधारा, प्रवृत्ति, तरिका र त्रिआयामिक विश्लेषण सबै यस समाजमा, व्यक्तिमा, समाजमा, राष्ट्रमा, वैश्विक समाजमा जुन चाहिएको छ, जो चाहिएको जुन अमृत हो हामीले पाएका छौँ र यो अमृत पाएको चिजमा हामी हर्ष र उत्साहका साथ जरोकिलो महाअभियानलाई अगाडि बढाउँ र सबैजना सहकार्य गरेर अगाडि बढाउँ भन्दै यस जरोकिलो महाअभियानको स्थापना दिवस, नवौँ स्थापना दिवसमा फेरि पनि म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।